नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
सरुवामा महासेठको कीर्तिमान, बालुवाटारमा पूर्व एमालेको छुट्टै बैठक, 18 शुभेच्छुक संस्थाले दिए काङ्ग्रेससँग छुट्टिने चेतावनी, मेलम्ची खानेपानी अझै 1.5 वर्ष कुर्नुपर्ने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्र दैनिकमा छापिएको अस्पतालको फोहोरबाट खाना पकाउने ग्यास शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
वायुभरका फोहोर एउटै डस्टबिनमा फाल्ने संस्कारले फोहोर व्यवस्थापनमा चुनौती हुने गरेको छ। फोहोरको समस्या कहिले समाधान नहुने मुख्य कारण पनि त्यही हो भन्छन् फोहोर व्यवस्थापनमा काम गरिरहेका विज्ञहरू। फोहोरलाई स्रोतमै छुट्याउँदा जोखिमयुक्त फोहोर समेत आमदानीको दरिलो माध्यम बन्ने अनुपम उदाहरण बनेको छ शिक्षण अस्पताल। अस्पतालबाट निस्कने जोखिमयुक्त फोहोरलाई पनि प्रभावकारी ढंगमा व्यवस्थापन गरी विगत 2 वर्षदेखि अस्पतालले प्रति महिना 40 देखि 45 हजार रुपियाँसम्म आमदानी गरिरहेको छ। दुईवटा चुलो निरन्तर बल्ने बायोग्यास समेत उत्पादन गर्दै आएको छ। नेपाल हेल्थ केयरको प्राविधिक सहयोगमा अस्पतालको 19 वार्डमा मात्र सञ्चालित फोहोर व्यवस्थापनको सफल नतिजाको प्रतिफल हो। अस्पतालको मृगौला उपचार गरिने नेफ्रो मोडेल वार्डको काउन्टर अगाडि लहरे कालो, रातो, निलो, हरियो र गाढा निलो रंगको डस्टबिन राखिएका छन्। ती डस्टबिनमा नेपाली र अंग्रेजी भाषामा खाना, फलफूल, प्लास्टिक, कागज र पानीका बोतल छुट्याएर राख्ने भनेर लेखेर राखिदिएका छन्। त्यसको सिधा माथि भित्तामा हरेक डस्टबिनमाथि पढ्न लेख्न नसक्नेका लागि चित्रसहित स्टिकर पनि टाँसिएका छन्।